ट्रान्सजेन्डर पुरुषहरु सामाजिक रूपले विभेद र भेदभाव खेप्दै आएका छन्। सामाजिक सचेतनाको अभावले भेदभावमा बाँच्नु परेको अवस्था रहेको जानकारी दिएका छन्। यूनिटी फर चेन्ज संस्थाबाट बुधबार इटहरीमा एक दिवसीय सचेतनात्मक कार्यक्रम सम्पन्न गरी राज्यले विभेद विरुद्ध ठोस नियम र कार्यान्वयन तथा सामाजिक सचेतनाका कार्यक्रमहरू ल्याउन माग गरेका हुन्। संविधानले लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई विभेद नगर्ने व्यवस्था गरे पनि व्यवहारमा अझै पनि सामाजिक चेतना र स्वीकार्यता पूर्ण रूपमा विकास हुन बाँकी रहेको छ। ट्रान्सजेन्डर पुरुष जन्मजात प्राकृतिक रुपमै हुने भएकोले सामाजिक रूपले विभेद अन्त्य हुनुपर्ने माग समेत राखेका छन्। ट्रान्सजेन्डर पुरुष भनेको जन्मदा लिङ्गको आधारमा महिला पहिचान तोकिए पनि आफूलाई पुरुषका रूपमा पहिचान गर्ने व्यक्ति हुन्। पुरुष जस्तो गुण देखाउने, व्यवहार पनि पुरुष जस्तै रहने व्यक्ति हुन्। यो अवस्था प्राकृतिक रूपमै हुने गरेको हुन्छ। तथापि व्यवहार भए पनि ट्रान्सजेन्डर पुरुषमा मेन्सुरेन्स महिनावारी हुँदा समाजमा लुक्नु पर्ने, लुकाउनु पर्ने अवस्थाले विभेद खेप्नुपर्ने बाध्यता रहेको छ। यस समस्याप्रति कार्यक्रममा ट्रान्सजेन्डर पुरुष सुमुन जीसीले आफ्नो भोगेका बाध्यात्मक परिस्थितिलाई उठान गर्नुभएको छ। उहाँले ट्रान्सजेन्डर पुरुष भएकै कारण पढाइ, समाजमा बाँच्न सक्ने नकारात्मक अवस्था भोगेको र गुज्रिएको बताउनु भएको छ।
अनुभवहरू कस्तो छ भनेर चाहिँ म यहाँ एक्सपिरियन्स सेयर गर्छु। एज म ट्रान्सम्यान चाहिँ कस्तो खालको म अहिले 26 वर्ष भयो, 26 वर्ष हुँदासम्म चाहिँ मैले आफूलाई ट्रान्सम्यान हो भनेर पहिचान गरिसकेपछि के के चुनौतीहरू आए, के कस्तो अनुभवहरू रह्यो भनेर चाहिँ एकदमै छलफल गर्छु। म चाहिँ आफ्नो एक्सपिरियन्स यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि हुन्छन् भनेर चाहिँ हाम्रो स्कुलमा कतै पनि पढाइँदैन क्या। अनि स्कुल लेभलमै पढायो, पाठ्यक्रममै यो कुराहरूलाई चाहिँ लागू गरियो भने चाहिँ मैले मेरो स्कुल लेभलमै म को हो भनेर चिन्न सक्छु। मलाई त्यत्रो 10-15 वर्ष चाहिँ अन्यलतामा बसेँ नि त म त, के हो म, के हो म, किन फरक छु, मलाई स्कुलमै पढाएको भए मलाई त्यो खालको अन्यलता हुँदैन थियो होला, मलाई म को हो भनेर चिन्न अझै सहज हुन्थ्यो होला। त्यस कारणले चाहिँ अब चाहिँ सरकारले चाहिँ पाठ्यक्रममै, स्कुल लेभलमै यो पाठ्यक्रमहरूमा चाहिँ सोझिसेको कुराहरू राख्नुपर्छ, यो महिनावारीको कुराहरूलाई पनि मोर इन्क्लुजिभ बनाउनुपर्छ।
कार्यक्रममा ट्रान्सजेन्डर पुरुषहरूको समस्या बारेमा डकुमेन्ट्री समेत प्रस्तुत गरी सचेतना गरिएको छ। ट्रान्सजेन्डर पुरुषहरूमा भेदभावहरू परिवारबाट अस्वीकार हुने गरेको जानकारी दिएका छन्। परिवारले स्वीकार नगर्ने, दबाब दिने वा घरबाट निकाल्ने समस्या हुने गरेको छ। शिक्षामा भेदभाव, विद्यालय वा कलेजमा जिस्क्याउने, हेप्ने, बुलिङ गर्ने तथा अन्य विद्यार्थी वा शिक्षकबाट अपमानजनक व्यवहार हुने गर्छन्। रोजगारीमा समस्या, काम पाउन कठिन हुने, योग्य हुँदाहुँदै पनि अवसर नदिने वा कार्यस्थलमा दुर्व्यवहार हुने अवस्था देखिन्छ। स्वास्थ्य सेवामा असमान व्यवहार, स्वास्थ्यकर्मीहरूले सही पहिचान नमान्ने, नाम वा लिङ्गको सम्मान नगर्ने वा आवश्यक स्वास्थ्य सेवा दिन हिचकिचाउने समस्या हुने गरेको छ। सार्वजनिक स्थानमा हिंसा र दुर्व्यवहार, हेला गाली, शारीरिक हिंसा, यौन दुर्व्यवहार तथा सामाजिक बहिष्कारको जोखिम बढी हुने गरेको छ। कानुनी तथा प्रशासनिक कठिनाई, नागरिकता, शैक्षिक प्रमाणपत्र वा अन्य कागजातमा लैङ्गिक पहिचान मिलाउन कठिनाई हुने गरेको छ। तसर्थ समाधानका लागि लैङ्गिक विविधताबारे शिक्षा र जनचेतना आवश्यक छन्। समान अवसर, कानुनी संरक्षणको प्रभावकारी कार्यान्वयन, परिवार र समाजबाट सम्मानपूर्ण व्यवहार महत्त्वपूर्ण मानिन्छ र संविधानले लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई विभेद नगर्ने व्यवस्था गरे पनि व्यवहारमा अझै पनि सामाजिक चेतना र स्वीकार्यता पूर्ण रूपमा विकास हुन बाँकी रहेकोले यसका लागि सबै पक्षबाट कार्यान्वयन गर्न आवश्यक छ।